रमेश लेखकमाथि यति धेरै माया किन गरिरहेको?
माया गर्ने हैसियत कायम भइरहेकोले होला नि।
भनेको टुरिस्ट भिसाको हिस्सा चाहिँ
टुरिस्ट भिसाको एउटा कुरा के हो भने यदि होइन, त्यस्तो पनि होइन, अलि यो मिल्दो
सेयर नत्र छानबिन गर्नका लागि बाटो खुलाउन कस्तो राम्रो कुरा गर्नु भएको छ विपक्षीहरूले भन्दा 64 साल पछाडि गृहमन्त्री भएकाहरू सबैमाथि छानबिन गरौँ।
सुन्नु न, मैले कुनै कर्मचारीलाई सोधपुछ गरियो भनेर त्यही आधारमा त्यो मन्त्री हट्ने, छानबिन गर्ने कुरा गर्ने हो भने के नजिर बस्छ?
छानबिन गर्दा चाहिँ के बिग्रिन्छ?
होइन, सुन्नु न, त त्यो के नजिर बस्छ? एउटा कुरा यो विचार गर्नुहोस्। जहाँसम्म कि त पोलेको हुनु पर्यो, केही हुनु पर्यो, आरोप त हुनु पर्यो केही।
आरोप छ त।
के कहाँ छ?
टुरिस्ट भिसामा जो कर्मचारीहरूको तलमाथि गर्नुभयो, अख्तियारको पुलिसको प्रमुख सरुवा गर्ने र त्यही दिन फेरि फिर्ता गर्ने जे जे गर्नुभयो, उहाँमा पानीबाट निकालिदिएको मासुको जस्तो छटपटी छ। तर ढुक्क के हुनुहुन्छ भने आफूमाथिकै विषयमा छलफल गर्न बोलाएको बैठकमा उहाँ आफै जानुहुन्छ।
होइन, त्यसमा
लेखकलाई जोगाउनु परेको चाहिँ तपाईँहरूका पनि कोही मान्छे जोगाउनु छ, सत्ता टिकाउनु छ, उहाँलाई क्लिन हुन दिनु न।
होइन, नो नो नो, त्यो गलत कुरा हो। त्यो क्लिन हुनुहुन्छ नि त, क्लिन हुनुहुन्छ
हुनुहुन्न। अहिले त मान्छेले प्रश्न गरेका गरेछन्, म प्रश्न गरिरहेको छु।
होइन, तपाईँ गरिरहनु भएको छ।
तपाईँ एउटा उपसचिवलाई, एउटा उपसचिवले तपाईँ त रक्षा मन्त्रालय हाँक्नुभयो होइन, अरू मन्त्रालय हाँक्नुभयो, एउटा उपसचिवले यति ठुलो उपद्रव गरेको छ भने ऊ एक्लैले गर्न सक्दैन।
तर एउटा कुरा एउटा एउटा होइन, गर्दैन कि त्यसको लागि गरेको हो नि, मन्त्रीको लागि छानबिन गर्नुपर्ने जरुरत के भने होइन, जोगाउने किन जोगाउने?
रमेश लेखकलाई जोगाउने
रमेश लेखकप्रति हाम्रो 3 र 13 को सम्बन्ध
कि गठबन्धन ढल्छ?
गठबन्धन ढल्दैन।
गठबन्धन बनाउँदा पनि बालकोटमा निश्चित मान्छे जोगाउन बनाएको रे होइन। यो गठबन्धन टिक्छ, यो गठबन्धन ढल्दैन। तपाईँका नेताहरूले हप्तामा दुई तीनजनाले त भाषण गरिरहनुहुन्छ, त्यो चाहिँ के गरे?
म भन्ने एकदम क्लियर कुरा, तनावरहित भएर भन्ने हो भने यो गठबन्धन तबसम्म रहन्छ जबसम्म काङ्ग्रेसमा बेइमानी हाबी हुँदैन, जबसम्म एमालेमा बेइमानी हाबी हुँदैन।
एउटा चिज थपौँ, तपाईँले नकारात्मकै भन्नुहोस् ल, लेनदेन मिल्दा र स्वार्थ मिल्दासम्म यो गठबन्धन रहिरहन्छ।
यो तपाईँको सब तपाईँको भनाइ तपाईँसितै रहोस्, तपाईँसित।
सहमत छु भन्नुहोस् न।